आइन्स्टाइनले भनेका छन्, एउटै काम पटक पटक दोहोऱ्याएर परिणाम फरक आउँछ भनेर अपेक्षा गर्नु मूर्खता हो। मूर्खतामा पनि गौरव। गएको वर्ष 8% आर्थिक वृद्धिको दावी गरियो, किन पुरा भएन? समीक्षा छैन। 2064 सालमा करिब करिब 14 लाख बच्चाहरू कक्षा 1 मा भर्ना भएकोमा भर्खर 12 को परीक्षा दिँदै गर्दा जम्मा 3 लाख बच्चाहरू छन्, 11 लाख हराए, कहाँबाट ल्याउने थाहा छैन। ऊर्जा मन्त्रालय हेर्छु, 10 वर्षमा 10,000, 5 वर्षमा 5,000 भनेको ठाउँमा अहिले आएर 3,500 मेगावाट बनाउँछु भन्छ। अघिल्लो वर्ष पूर्व पश्चिम राजमार्ग रसुवागढी काठमाडौँसम्म 765 केबीको क्षमताको प्रसारण लाइन विस्तार गर्छु भनेको सरकार अहिले आएर भन्छ म 400 को बनाउँछु। त्यसै सम्माननीय सभामुख महोदय, यो एउटा अल्मलिएको निबन्ध जस्तो छ, तर मेरो केही प्रश्नहरू छ महामहिम राष्ट्रपतिजीको सरकारलाई। यो वर्ष तपाईँको सरकारले संसदलाई आदेश दियो, अदालतलाई तर्सायो, संवैधानिक आयोगलाई गिजल्यो, के यो वर्ष पनि यही नीतिलाई निरन्तरता दिनेछ? राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गर्न उक्साएर राष्ट्रपतिको संस्थालाई बदनाम गराउने काम गर्यो, के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? भ्रष्टाचार गर्दै गर्दिन, हुन पनि दिन्न, भए भए विद्या नष्ट भनेर कसम खायो, तर 101 काण्डहरूमा प्रधानमन्त्रीले अनुसन्धानलाई प्रभावित गर्ने गरिकन पहिले फैसला सुनाउनु भयो, यो दोषी यो निर्दोषी भनेर। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? म महामहिम राष्ट्रपतिजीको सरकारलाई यो प्रश्न सोध्न चाहन्छु। यसैबीच प्रधानमन्त्रीजीको लेटर प्याडमा प्रयोग भएको निर्वाचन क्षेत्रको लागि योजनाहरूको फेरिस्त पढ्ने मौका पाइसके पछाडि र यो नीति र कार्यक्रमलाई हेरिसके पछाडि मेरो एउटै मात्र सुझाव छ राष्ट्रपतिजीको सरकारलाई, सरकारले आफ्नो मूल नारा फेरोस्। अब समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध दमक सुखी केपी ओली भन्ने नारा बनाओस्। सुखी हुन नपाउने हामीहरूको भने श्री पशुपतिनाथले कल्याण गरून्। जय नेपाल।